कानुनी व्यवस्था अनुसार सातवटै प्रदेश सरकारले सोमबार मध्यरातसम्ममा आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेका हुन्। सातवटै प्रदेश सरकारहरूको गरी 2 खर्ब 92 अर्ब रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। तर सातवटै प्रदेश सरकारले भौगोलिक अवस्था, स्थानीय स्रोत साधन तथा आवश्यकता भन्दा पनि सङ्घमा आश्रित र महत्वाकांक्षी बजेट ल्याएको अर्थविद बताउँछन्। विगतदेखि नै प्रदेश सरकारले स्थानीय जनताको आवश्यकता भन्दा चुनावी एजेन्डा केन्द्रित बजेट ल्याउने गरेको भनाई विज्ञको छ।
राजनीतिक रूपमा मेरो चाहिँ पार्टीको जितेको मेरो निर्वाचन क्षेत्रमा फोकस गर्नुपर्छ भन्ने कुरामा उनीहरू बढी केन्द्रित छ र मेरो निर्वाचन क्षेत्रमा चाहिँ बजेट कम पर्यो, तपाईँ किन कम पर्यो भनेर चाहिँ जुन प्रादेशिक योजनाहरूमा बेस नगरिकन आफ्नो खल्तीको योजनाहरू ल्याउने जुन खालको प्रवृत्ति छ, त्यसले गर्दाखेरि अहिले बजेट पास गर्नको लागि भने नि यस गरौँ भनेर अब मुख्यमन्त्रीज्यूहरूले अब त्यहाँको टिमले चाहिँ एउटा सहमति जनाए पनि वास्तवमा कार्यान्वयनको पक्षमा त्यो एकदमै जटिल हुन्छ जस्तो मलाई लाग्छ।
प्रदेशहरूले सधैँ महत्वाकांक्षी बजेट ल्याउने गरे पनि कार्यान्वयनको पाटो भने अति नै कमजोर रहँदै आएको छ। यसै कारणले अधिकांश प्रदेशको कार्य मूल्याङ्कन कमजोर रहँदै आएको छ। यसका साथै सबै प्रदेशहरूले आफ्नो स्रोत साधनभन्दा आर्थिक रूपमा सङ्घीय सरकार केन्द्रित रहेको देखिएको विज्ञको भनाइ छ।
केन्द्रमा चाहिँ स्थायी सरकार आए तापनि प्रदेश सरकारमा के छ भन्दाखेरि मिलिजुली या चाहिँ पालो आलो पालो सरकार चलाउने भएको, जस्तै बागमती प्रदेशको बजेट एउटाले ल्याउँदैछ र बजेट ल्याइसकेपछि अर्को सरकार आउँदैछ। भन्न खोजेको सरकार चलाउने, बनाउने, गिराउने र त्यो चिजले प्रदेश सरकारहरू ग्रसित छ, जसको असर चाहिँ यो बजेटको कार्यान्वयनमा पर्ने देखिन्छ।
आगामी आर्थिक वर्षका लागि प्राय सबै प्रदेशहरूले कृषि, पूर्वाधार, रोजगार, प्रशासनिक सुधार, डिजिटल सेवा विस्तार तथा सुशासनलाई प्राथमिकतामा राखेका छन्। कर्मचारीको तलब वृद्धि, मन्त्रालय संख्या घटाउने र प्रशासनिक खर्च नियन्त्रण गर्ने कार्यक्रम पनि धेरै प्रदेशको साझा एजेन्डा बनेको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।